हाम्रो संसारलाई चलाउने एउटा अदृश्य शक्ति छ। हो, आज हामी त्यही शक्तिको रहस्य खोल्दैछौँ, बिजुली। ल, यो कसरी काम गर्छ भनेर बुझ्नको लागि तयार हौँ?
कहिले मनमा आएको छ, एउटा स्विच थिच्ने बित्तिकै कोठा कसरी झिलिक्क उज्यालो हुन्छ? सुन्दा त कुनै जादु जस्तो लाग्छ, होइन त? तर यो जादु होइन, यो त शुद्ध विज्ञान हो। र त्यो विज्ञान लुकेको छ तारभित्र।
अब बिजुलीलाई बुझ्नको लागि एउटा गजबको तरिका छ। कल्पना गरौँ, तारभित्र ऊर्जाको एउटा अदृश्य नदी बगिरहेको छ। हो, एउटा नदी। त्यसो भए यो नदी कसरी बग्छ त? ल, आउनुहोस्, यही कुरा पत्ता लगाऔँ।
अब यो बिजुलीको कथामा भनौँ न, तीनजना मुख्य पात्रहरू छन्। चिनौँ उनीहरूलाई। भोल्टेज, करेन्ट र रेजिस्टेन्स। हो, यिनै तीनले मिलेर बिजुलीको पूरा प्रवाहलाई नियन्त्रणमा राख्छन्।
सुरु गरौँ भोल्टेजबाट। भोल्टेज भनेको के हो त? सीधा भाषामा भन्दा यो बिजुलीको धक्का हो। यस्तो सोच्नुहोस् न, पानीको पाइपमा जति धेरै प्रेसर हुन्छ, पानी त्यति नै जोडले बग्छ, होइन? हो, भोल्टेजले पनि ठिक त्यसै गरी चार्जहरूलाई, मतलब इलेक्ट्रोनहरूलाई अगाडि धकेल्ने काम गर्छ।
अब पालो आयो करेन्टको। करेन्ट भनेको चाहिँ ती चार्जहरूको वास्तविक बहाव हो, मतलब कति छिटो बगिरहेका छन् भन्ने कुरा। फेरि त्यही पानीको पाइपको उदाहरणमा जाउँ। करेन्ट भनेको चाहिँ त्यो पाइपबाट बगिरहेको पानीको मात्रा जस्तै हो। जति धेरै पानी बग्यो, करेन्ट पनि त्यति नै बढी भयो।
अनि हाम्रो तेस्रो पात्र, त्यो हो रेजिस्टेन्स। नामैले भन्छ, यसले रेजिस्ट गर्छ, अर्थात् अवरोध पुर्याउँछ। यो तारभित्रको घर्षण जस्तै हो। कल्पना गर्नुहोस् त, पानीको पाइप कतै साँगुरो भयो भने के हुन्छ? पानीको बहाव घट्छ नि, होइन? हो, रेजिस्टेन्सले पनि ठिक त्यही काम गर्छ, करेन्टको गतिलाई कम गरिदिन्छ।
ल, अब यी तीनै कुरालाई एकै ठाउँमा राखेर हेरौँ है त। एकदमै सजिलो छ। भोल्टेज भयो पानीको प्रेसर, जसले धक्का दिन्छ। करेन्ट भयो पानीको बहाव, कति पानी बग्यो भन्ने कुरा। अनि रेजिस्टेन्स भयो पाइपको साँगुरोपना, जसले बहावलाई रोक्छ। हेर्नुहोस् त, यो पानीको उदाहरणले बिजुलीको आधारभूत सिद्धान्तलाई कति सजिलै छर्लङ्ग पारिदियो।
ठिक छ, हामीले तीन पात्रहरूलाई त भेट्यौँ, भोल्टेज, करेन्ट र रेजिस्टेन्स। तर यिनीहरूको सम्बन्ध कस्तो छ त? यिनीहरूले एक अर्कासँग कसरी काम गर्छन्? हो, यही प्रश्नको जवाफ एउटा एकदमै महत्त्वपूर्ण नियममा लुकेको छ, जसलाई भनिन्छ ओमको कानुन।
ओहमको कानुनले के भन्छ भने, एकदमै सरल भाषामा, जति धेरै धक्का अर्थात् भोल्टेज लगाइन्छ, त्यति नै धेरै करेन्ट बग्छ। तर एउटा शर्त छ, अवरोध मतलब रेजिस्टेन्स उही हुनु पर्यो। यो सम्बन्ध हेर्दा जति सरल देखिन्छ, वास्तवमा त्यति नै शक्तिशाली छ।
अनि यो सुन्दर सम्बन्धलाई एउटै सानो तर शक्तिशाली सूत्रमा बाँधिएको छ। V is equal to IR, अर्थात् भोल्टेज बराबर करेन्ट र रेजिस्टेन्सको गुणनफल। हेर्दा कति साधारण देखिन्छ, होइन? तर विश्वास गर्नुहोस्, आज हामीले देख्ने हरेक इलेक्ट्रोनिक उपकरणको जग यही सूत्रमा टिकेको छ।
यो सूत्रको सबैभन्दा गजबको कुरा के हो थाहा छ? यदि हामीसँग कुनै दुईवटा मान छन् भने तेस्रो मान आफै पत्ता लगाउन सकिन्छ। जस्तै, हामीलाई करेन्ट कति छ भनेर जान्नु छ रे। केही गाह्रो छैन, केवल भोल्टेजलाई रेजिस्टेन्सले भाग गरिदिए पुग्यो। कति सजिलो!
ल, ओहमको कानुन त बुझियो। अब कुरा गरौँ बाटोको, मतलब बिजुली कुन बाटो भएर हिँड्छ? हो, यही बाटोलाई हामी सर्किट भन्छौँ। र यो बाटो कस्तो छ भन्ने कुराले धेरै फरक पार्छ। मुख्यतया बिजुली हिँड्ने दुई किसिमका बाटा हुन्छन्। पहिलो हो सिरिज सर्किट। यसमा करेन्टको लागि एउटै मात्र बाटो हुन्छ, अरू कुनै विकल्प नै हुँदैन। सबै कम्पोनेन्टहरू एउटै लाइनमा जोडिएका हुन्छन्। यसको मतलब यदि एउटा मात्रै कम्पोनेन्ट बिग्रियो भने पुरै सर्किट ठप्प। पुरानो जमानाको झिलिमिली बत्ती जस्तै, एउटा गयो कि सबै गयो। तर अर्कोतिर छ प्यारलल सर्किट। यहाँ करेन्टका लागि धेरै बाटाहरू हुन्छन्। यसले गर्दा हरेक कम्पोनेन्टले स्वतन्त्र रूपमा काम गर्न पाउँछ। एउटा बिग्रिए पनि अरूलाई केही फरक पर्दैन, तिनीहरू चलिरहन्छन्।
अब एउटा प्रश्न सोचौँ त, हाम्रा घरका बत्तीहरू किन प्यारललमा जडान गरिन्छ होला? सायद अब जवाफ प्रष्ट भइसक्यो। हो, ताकि एउटा कोठाको बत्ती गयो भने पनि पुरै घर अन्ध्यारो नहोस्। करेन्टको लागि अरू बाटाहरू त खुला नै हुन्छन् नि।
ल, सर्किटको कुरा पनि भयो। अब अलि व्यावहारिक कुरा गरौँ। यो विद्युतीय प्रवाहको वास्तविक असर के हो त? मुख्यतया दुई कुरा, पावर र ताप। आउनुहोस् हेरौँ, यी दुईले हाम्रो दैनिक जीवनमा कस्तो प्रभाव पार्छन्।
पहिला कुरा गरौँ पावरको। विद्युतीय पावर भनेको के हो? यो भनेको ऊर्जा कति छिटो प्रयोग भइरहेको छ भन्ने मापन हो। जति धेरै पावर, त्यति नै छिटो ऊर्जाको खपत। उदाहरणको लागि एउटा चम्किलो बत्ती वा एउटा शक्तिशाली हिटरलाई सोच्नुहोस् त। तिनीहरूले धेरै पावर खपत गर्छन्।
अनि पावर गणना गर्ने तरिकाहरू पनि फरक फरक छन्। यो पनि ओहमको कानून जस्तै लचकदार छ। यदि भोल्टेज र करेन्ट थाहा छ भने P is equal to V into I को सूत्र लगाउन सकिन्छ। करेन्ट र रेजिस्टेन्स मात्रै थाहा छ भने P is equal to I square into R ले काम गरिहाल्छ। यसले के देखाउँछ भने भोल्टेज, करेन्ट, रेजिस्टेन्स र पावर, यी चारै कुरा एक आपसमा गहिरोसँग जोडिएका छन्।
अब तापको कुरा गरौँ। याद छ, रेजिस्टेन्सले बहावमा अवरोध गर्छ भनेको? हो, जब करोडौं इलेक्ट्रोनहरू त्यो साँगुरो बाटोबाट जबरजस्ती अगाडि बढ्न खोज्छन्, त्यहाँ घर्षण पैदा हुन्छ। अनि जहाँ घर्षण, त्यहाँ ताप। भौतिक विज्ञानको सामान्य नियम हो। यही नै हो बिजुलीको तापीय प्रभाव।
अनि हामी यो तापीय प्रभावलाई त हरेक दिन प्रयोग गर्छौं, सायद याद पनि गरेका हुँदैनौं। बिहान पाउरोटी सेक्ने टोस्टर, खाना पकाउने इलेक्ट्रिक चुल्हो, पानी तताउने हिटर अनि चिया बनाउने केतली, यी सबै उपकरणहरूले बिजुलीको यही तापीय प्रभावको फाइदा उठाएका हुन्।
त्यसो भए अब हेर्नुहोस् त, एउटा सामान्य स्विच थिच्नुदेखि लिएर तात्तातो टोस्टरमा पाउरोटी सेकिनुसम्मको यो पुरै अदृश्य यात्राको पछाडि के रहेछ? केवल तीन सरल तर अत्यन्तै शक्तिशाली नियमहरू, भोल्टेज, करेन्ट र रेजिस्टेन्सको खेल।
हामी मानवले इलेक्ट्रोनको यो अदृश्य प्रवाहलाई बुझ्यौं, त्यसलाई आफ्नो नियन्त्रणमा लियौं र त्यसैको बलमा आफ्नो पुरै संसार नै परिवर्तन गर्यौं। अब एउटा अन्तिम प्रश्न, हामीले अब नियन्त्रणमा लिन सिक्ने अर्को अदृश्य शक्ति चाहिँ के होला?
फ्यूचर का टाइम आ गया है। ब्रांड प्रमोशन का next level. Welcome to Next Gen Promo.
आज का मार्केट डिजिटल है, कंपटीशन भी क्रिटिकल है। सिर्फ प्रोडक्ट से काम नहीं, प्रमोशन होना विजिबल है। हम लाए strategy smart, creative visuals, powerful start। Brand को मिलेगी स्ट्रॉन्ग आइडेंटिटी, मार्केट में बनेगी authority। Next Gen Promo, Next Gen Growth। Brand को मिले फ्यूचर का boost। Next Gen Promo, smart promotion, digital world में स्ट्रॉन्ग पोजीशन। स्टार्टअप हो या बिजनेस बड़ा, हर ब्रांड को चाहिए नया पड़ाव। स्टोरी टेलिंग से impact create, audience connect, that is great। Video ads, brand inflow, Har platform pay brand को grow। Next generation marketing plan, यही है सक्सेस का new scan। Next Gen Promo. Don't just promote, promote smart, promote Next Gen.
आज के समय में सिर्फ रिज्यूमे बनाना काफी नहीं है। जरूरी है कि लोग आपको समझें, आपकी स्किल्स को जानें और आपकी कहानी सुनें। आज सोशल मीडिया पर जो दिखता है, वही बिकता है। इसीलिए हम लाए हैं रिज्यूम एक्सप्लेनेशन वीडियो सर्विस, जहां आपका रिज्यूम ये प्रोफेशनल तरीके से, ये आसान भाषा में समझाया जाता है। देखो, इससे बनती है आपकी करियर रेपुटेशन और मजबूत होती है आपकी सोशल रेपुटेशन। जब आप अपना रिज्यूम वीडियो सोशल मीडिया पर शेयर करते हैं, तो लोग आपको सिर्फ नाम से नहीं, आपकी काबिलियत से पहचानते हैं।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।
एक रिज्यूम, एक वीडियो, कई मौके।
क्योंकि आपकी पहचान मायने रखती है।